ल गाईचहरू आज हामी घाँस काट्न आयौँ है। आज म अस्ति भान्दा थिएँ, अब चाहिँ भान्जीहरूसित आफू घाँस कसरी काट्ने, के गरेर काट्ने, घाँस काट्दाखेरि कसरी काट्दाखेरि सजिलो हुन्छ भनेर सबै कुरो चाहिँ म सिकाउँछु है गाईचहरूलाई। फलो मी है गाईचहरू। घाँस काट्दाखेरि चाहिने चिज म अहिले उता पर पनि भन्छु, कस्तो घाँस काट्दा र कसरी काट्दा कसरी ल्याउन सजिलो हुन्छ, बाटामा कसरी सजिलो हुन्छ भन्ने कुरो चाहिँ म सिकाउँछु। ल गाईचहरू भन्दा त भन्ने गाईचहरू भन।
Hello guys.
ल है गाईचहरू, स्टे कनेक्टेड है, मिलेन अलि। बर्डर काट्ने भनेको बर्डर चाहिँ बुट्टा उठेर भएर गइएन, अब खनिम काट्ने होइन, खनिमको बुट्टो ऊ उहाँ टुक्रुक्क देखिन्छ नि। गाईचहरूले देख्नु भन, त्यहाँ धेरै देख्नुभयो। ल गाईचहरू यही हो खनिमको बुटो होइन। यी अब मसित यहाँ आसी छ, नाम्लो छ होइन, अनि त्यसै गरी भान्जीहरू छन्। अनि यहाँ बुटो छ एउटा। अब यो कसरी काट्ने भन्ने कुरो चाहिँ म गाईचहरूलाई देखाउँछु, यहाँ हेर्दै गरौँ है गाईचहरू, कतै नजाम है एकछिन। तपाईँहरूलाई यो एकदम जीवन उपयोगी सिप हुनसक्छ। ठिकै होइन फेरि हाँस्दाखेरि अस्ति त तरुल खाँदाखेरि हाँस्दाखेरि मान्छेहरूले विश्वासै गरेनन्, ढुङ्गा भरेर भरेको हो भने, तर होइन है गाईचहरू, त पुरै फुल तरुलै हो। ल गाईचहरू हामीले ऊ माथि गएर झारेर ल्याइयो होइन, ऊ माथि हेर्नुहोस् त कति अल्को छ। आमामामा। अब यहाँ हामीले यहाँ ओर्ला है गाईचहरू, अब यो सफा समेल्नु पर्ने।
खनिन्छ है। यस्तो खन्यौँ भने जाति हुन्छ, थोरै अलिक खस्रो हुन्छ, के अरे त्यो नरम हुन्छ। त्यो टाढोको भयो, यो घरै आफै उम्रन्छ काठे भयो। त्यसो त्यस्तो हुन्छ नि।
ल भान्जी तिमीलाई के थाहा छ खनिमको बारेमा भन त?
म त केही थाहा छैन।
हँ?
केही थाहा छैन।
किन भारी पुग्यो होइन? अब हामीले भारी बोकियो होइन, अब यो ल र भैँसीले हालेपछि खोइ आसी ल्याउ त भान्जी।
मलाई दिएर ल्याउनु।
के
म त्यो चादर
त्यसरी नफाले फेरि उ होला चोट लाउला।
आफूले।
गाईचहरू म पुरै भारी मुनि छ है, भारी मुनि। तपाईँहरू कहाँ हुनुहुन्छ? ए म पुरै खनियाको भारी मुनि छु, ल हेर्नुहोस् त। यी त भान्जीहरू छन्। म चाहिँ भारी बोकेर हिँडेको छु। यति लगाएपछि भैँसीले त चाँडोमा दुध दिन्छ, चाँडोमा दुधको तर कति लाउँछ, चप्प तर गिलासमा हालेर खाँदा नि मिठो। भाँसी त अझ तर त्यति चाहिँ चिनी हालेर यसो छ्यास छ्यास घोला खाने हो भने त्यसको रङ्गै अर्को हुन्छ। भाँसी त मुत्ता नि त्यस्तै मिठो, तर भनेको तर। मैले के भन्छु, हाम्रो एउटा कुरो यही विषय मिल्दैन। मैले भन्छु तर खाने दुध भाँडा हाल्ने र घिउ खाने। घर भन्छन् तर नहालेपछि घिउ लाउने, तर हाल्नुपर्छ। आफूलाई घिउ पनि मनपर्छ, तर पनि मनपर्छ। त्यो भएर कम्बिनेसन मिलेको छैन गाईचहरू। ल है गाईचहरू, अब यहाँ अब बाँकी कुरो चाहिँ मैले के भनौँ मिलाएर बुझौँ है। ल